चलचित्रसँग सम्बन्धित मेरा डिरेक्टरहरू, प्रड्युसरहरू, कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यो प्रड्युसर भन्ने शब्द ट्याग अगाडि झुन्डाइदिनु भयो। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7.5मा लागिसकेपछि लागेको छ। र एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिकल, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको बानी आफ्नो पैसा खुवाइ खुवाइ जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7.5 जुन चलचित्रमा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि पहिलो दिन शिशिर बाङ्देल दाई, सत्य, म, साम्तेन बसेर, नरेश देव पन्त दाई बसेर देखेको सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ र नगरकोटको भ्यू पोइन्टमा बसेर, होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर
धेरै त भनिसक्नु भयो होइन, अब मैले त के भन्नु। सो ट्रेलर हेरेपछि नै हजुरहरूलाई फिल हुन्छ होला, जुन थ्रिल छ अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास राखेको छु फिल्म हेर्ने। त्यही हो। अनि भोलिदेखि दिरिपा चल्दैछ, सो एकदमै एक्साइटेड छु त्यो क्यारेक्टर गरेर, एकदमै अर्कै खालको क्यारेक्टर गर्न पाए जस्तो लागेको थियो। सो रिभ्यू हेरौँ न। Thank you.
Thank you. Short and sweet, all the best. यत्तिकै व्यस्तता सधैँ रहोस्, यत्तिकै डिमान्ड सधैँ रहोस्। एकचोटि मेनुकाका लागि जोरदार ताली। अब यता शिशिर, उता साङ्गीतिक भिलेन, गीत सङ्गीतसँग पनि जमेको मान्छे र चलचित्रमा हेर्दाखेरि कहीँ कतै खरो दरो रोल गर्ने मान्छे, केही अलिकति गुनगुनाएर केही आफ्ना कुरा गर्ने हो कि फरक पनि हुन्छ जस्तो लाग्छ मलाई। ओके, अब आफ्नो यो फिल्मको बारेमा, 7.5को बारेमा शिशिर।
सबसे पहिला त सुनिल दाई, रमेश दाईलाई सुस्वागत, हार्दिक नमस्कार र सम्पूर्ण यहाँ पाल्नुभएका मिडियाका साथीहरू र सम्माननीय जति पनि हुनुहुन्छ यहाँ महानुभावहरूमा मेरो हार्दिक नमस्कार। यसको बारेमा कुरा गर्दाखेरि अघि डाइरेक्टर साहबले भनिहाल्नुभयो र अरूले पनि भनिहाल्नुभयो। मेरो यो भूमिका चाहिँ एउटा प्रहरी, जुन चाहिँ नेपाल प्रहरीलाई चाहिँ जुन चाहिँ एउटा नकारात्मक हो कि भन्ने टाइम टाइममा जुन चाहिँ एउटा चाहिँ प्रस्तुत गरिन्छ,